देश बडो अफ्ठ्यारो स्थितिमा छ। तपाईहरुले पनि महसुस गर्नुभएको पक्कै पनि होला। 24 गतेको विध्वंसपछि राष्ट्र निकै ठुलो सङ्कटमा छ। अहिले मुस्लिम कम्युनिटीको मात्रै होइन, सिँगै नेपाली कम्युनिटीको आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। नेपालीकै आत्मनिर्णय, हामी पहिला पहिला मुस्लिमहरूको आत्मनिर्णयको कुरा गर्थ्यौँ, तर अहिले परिस्थिति यस्तो बनेको छ कि नेपालीहरूकै आत्मनिर्णयको अधिकार के हुने हो भन्ने अवस्था छ। यो स्थितिमा हामीले आखिर राष्ट्र भनेको त्यो एउटा निश्चित भूगोलभित्र बस्ने विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति सम्प्रदायका व्यक्तिहरूको समुच्चय योगफल हो राष्ट्र। राष्ट्र बचाउने जिम्मेवारी पनि त्यो सरहदभित्र बस्ने सबै कम्युनिटीका जनताको जिम्मेवारी हुन आउँछ। जनताको एकताले मात्रै राष्ट्रको स्वाधीनतालाई, सबै जाति समुदायको आत्मसम्मानलाई रक्षा गर्न सकिन्छ। त्यसकारण हामीले अहिले त्यो उद्देश्यका निम्ति नै देशका धेरैभन्दा धेरै वामपन्थी कम्युनिस्टहरू जो उत्पीडित वर्ग र समुदायको हक अधिकारको निम्ति सबभन्दा बढी निष्ठाका साथ, इमान्दारिताका साथ लडाईँ लड्छन्, ती सबैलाई एकताबद्ध गर्ने एउटा अभियानमा हामी छौँ।